नमस्कार, समाचारपार्टी.कमको यो विशेष कार्यक्रम हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। दर्शक महानुभाव, मलाई क्यामेरामा रोबर्टले साथ दिइरहनु भएको छ र आजको श्रृङ्खलामा हामी खास गरी तपाईँहरूलाई सुगरको विषयमा भएका भ्रमहरू विभिन्न दर्शक महानुभावहरूले कमेन्टहरूमा लेखिरहनु भएको छ अनि हामीसँगको भेटमा अनि हामीसँगको फोनको प्रतिक्रियामा पनि उहाँहरूले विभिन्न खालका जिज्ञासाहरू राख्नुहुन्छ। ती जिज्ञासाहरूमा चाहिँ कतिपय कुराहरू चाहिँ स्वाभाविक लाग्नेछन्, तर कतिपय कुराहरू चाहिँ अलिकति भ्रमित खालका छन्। त्यो चाहिँ आफ्ना आफन्तजनले होस् या कसैले भनेको सुनेर होस् या चाहिँ मिसगाइडेन्स भनौँ न, होइन, त्यो कारणले गर्दाखेरि चाहिँ तपाईँहरूमा भएको भ्रम चाहिँ आज हामी डाक्टर साहबसँग चिर्न खोजिरहेका छौँ। खास गरी तपाईँहरूले सोधेका ती प्रश्नहरू चाहिँ सही हुन् या गलत हुन् भन्ने विषयवस्तुमा रहेर कुराकानी गर्छौँ। हामीसँग हुनुहुन्छ वरिष्ठ मधुमेह, थाइराइड तथा हर्मोन रोग विशेषज्ञ डाक्टर तारा कोइराला। यहाँहरूले टाइटल र फोटो हेरेर पनि थाहा पाइसक्नु भएको छ र योभन्दा अघिल्लो भिडियोलाई एकदम धेरै मन पराइदिनु भएको छ। जुन कोलेस्ट्रोलको विषयमा हामीले कुराकानी गरेका थियौँ, धेरै दर्शक महानुभावहरूले चाहिँ त्यहाँ प्रतिक्रिया जनाउनु भएको छ, आफ्ना कुराहरू राख्नु भएको छ। त्यति मात्रै होइन, नेपालको चाहिँ मेचीदेखि महाकालीसम्मको व्यक्तिहरू अब अलिकति समस्या परे पछाडि काठमाडौँ जाने भन्ने थियो, त्यसलाई चिर्न केही हदसम्म पनि हामी सफल भएका छौँ। खास गरी उपचार पद्धतिमा अनि डाक्टरले गर्ने काउन्सिलको विषयमा चाहिँ डाक्टर तारा कोइरालासँग अघि यो कार्यक्रम रेकर्ड गर्नको अगाडि पनि एकजना रौतहटबाट एकजना यङ हामी जस्तै व्यक्ति आउनु भएको रहेछ र एकदम खुसी भएर जानुभयो। ती कुराहरू छन्, तपाईँहरूलाई पनि कस्तो लाग्छ आफ्ना कुराहरू सल्लाह सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुनेछ। कमेन्टमा त लेखि नै रहनु भएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। र आजको श्रृङ्खलामा भएका कुराहरू बाहेक पनि तपाईँहरूलाई त्यस्ता केही खालका भ्रमहरू लागेको छ भने त्यो पनि लिन सक्नुहुनेछ। म ढिलो नगरी डाक्टर साहबलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद प्रहलादजी।
अघिल्लो पटक त हामीले कोलेस्ट्रोलको विषयमा कुराकानी गरेका थियौँ, खास गरी बोसोको विषयमा, होइन। धेरै दर्शक महानुभावहरूलाई यो बोसो अलिकति मोटोपनको विषयमा पनि चिन्ता रहेछ भन्ने कुरा चाहिँ त्यसले प्रष्ट हुन्छ। 2 लाखभन्दा बढीले हेरिसक्नु भएको छ।
हजुर, एकदमै राम्रो प्रतिक्रिया आएको छ।
तपाईँलाई कस्तो आएको छ प्रतिक्रिया चाहिँ?
दर्शकवृन्दहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र पक्कै पनि त्यहाँ दर्शकहरूले अलि धेरै नै जिज्ञासा राखेको मैले भेटेँ। अरू खानेकुराहरूको बारेमा बताइदिनु भएको हुन्थ्यो भन्ने कुरा भयो। हामीसँग छोटो समय हुन्छ, समयको पाबन्दीले गर्दाखेरि सबै कुरा हामीले बताउन सक्दैनौँ। त्यसमा खानेकुराहरूको बारेमा पनि सबै कुरा बताउन सकिएन। फेरि फेरिका श्रृङ्खलाहरूमा हामी अवश्य पनि त्यसको बारेमा भन्नेछौँ। र आज एकदमै समय सान्दर्भिक हामी छलफलमा जुटेका छौँ जस्तो लाग्छ मलाई। यी प्रश्नहरू जुन हजुरले ल्याउनु भएका छ, यी पक्कै पनि न डाक्टरका प्रश्न हुन् न हजुरका प्रश्न हुन्, यी भनेका सर्वसाधारणले गरेका प्रश्नहरू हुन्। कतिपय सही होलान्, कतिपय भ्रम छ। समाजमा यति धेरै भ्रम छ प्रहलादजी, त्यसलाई चिर्न हामीले सक्नु नै पर्छ र लागि पर्नुपर्छ जस्तो लागेर नै आज हामी यहाँ बस्ने जमर्को गरेका छौँ।
जस्तो अब लागिहाल्यो यो भ्रम र यथार्थ, खास गरी सुगर चाहिँ अब धेरैलाई हुने होइन, धेरैलाई हुन्छ, यो चाहिँ खासै ठुलो विषय चाहिँ होइन भन्ने गरेको मैले पाउँछु। तपाईँकोमा चाहिँ कस्तो छ?
एकदमै कतिपय बिरामीहरूले उहाँहरू अब सुगर देखियो भने पनि अलिकति सिरियसनेस नदेखिएको भनेको अलिकति केयरलेस गरेको जस्तो हामीले भेटेका छौँ र कतिपय अवस्थामा अरू मानिसहरूबाट पनि यो ठुलो रोग होइन, आत्तिन पर्दैन भन्ने जस्तो कुरा पनि देखेका छौँ। यो कति हदसम्म बिरामीहरूलाई चाहिँ सान्त्वना दिने कुरामा त ठिकै होला, तर यसलाई मानेर फेरि हेलचक्राइ गर्नु चाहिँ हुँदैन। हामीले बोल्ने भन्दा पनि तथ्याङ्कले बोल्छ प्रहलादजी। अहिले 2019 को तथ्याङ्क हेर्ने हो भने पनि सुगर संसारमा सबैभन्दा धेरै मान्छे मार्ने रोगहरूमा चाहिँ प्रमुख 5 भित्र पर्दछ। यदि एचआइभी एड्सको कुरा गर्नुभयो र क्यान्सरकै कुरा गर्नुभयो भने पनि ती दुइटालाई मिलाउने हो भने पनि सुगरबाट मर्ने बिरामीहरू धेरै छन्। र क्यान्सरको बढी नै मिलाउने हो भने, किन भन्दा सुगरले आफैले मारि नभइकन सुगरले गर्दा विभिन्न किसिमका अरू रोगहरू निम्त्याउने गर्दछ।
एड्स र तपाईँको चाहिँ क्यान्सरभन्दा बढी यी दुईटालाई मिलाउने हो भने पनि फेरि सुगरबाट मर्ने।
सुगरका बिरामीहरू प्रायःजसो मुटुका रोगले मर्ने गर्दछन् र मृगौलाका रोगले मर्ने गर्दछन्। त्यसमा सुगरको अति नै महत्त्वपूर्ण भूमिका हुन्छ र त्यस कारणले गर्दा सुगर एकदमै ठुलो रोग हो। मेरा दर्शकवृन्दलाई म के भन्न चाहन्छु भन्दा ठुलो रोग हो, तर त्यसलाई आत्तिएर उपचारै गर्न छोडेर अथवा चाहिँ हेलचेक्राइ गरेर त्यस्तो कुरा अवश्य नगरिदिनु होला भन्ने म भन्न चाहन्छु।
जस्तो हामीसँग पनि कुराकानीका क्रममा साथीभाइहरू भेट हुँदाखेरि पनि यो सुगर भने चाहिँ अलिकति बुढेसकाल भइसके पछाडि होइन, 40 वर्ष पछाडि या भनौँ न बुढेसकालमा लाग्ने हो, हामी युवाहरूले चाहिँ अहिले किन चिन्ता लिने, अहिले चाहिँ खाने चाहिँ रमाउने यो हो समय भन्ने खालको चाहिँ पाउन सक्छौँ कि युवा चाहिँ वृद्ध भन्ने हुन्छ र सुगरको विषय?
डेफिनेटली यसमा केही हदसम्म यो कुरा सही पनि हो। बुढेसकाल लागेपछि सुगर लाग्ने गर्दछ। सुगरको तथ्याङ्क हेर्ने हो भने 40 वर्षभन्दा तलका बिरामी।
सुगर रहेका केवल 5% मात्रै छन्। 40 वर्षभन्दा 50 वर्षका बिरामीहरू 10% छन् भने अरू बाँकी रहेका चाहिँ 50%भन्दा माथि नै रहन्छन्। र विश्व स्वास्थ्य सङ्गठनले नै के भनेको छ भन्दाखेरि यदि हजुर 45 वर्ष कटिसक्नुभयो भने हजुरलाई सुगर जचाउनुहोस् है भनेर भन्छ। तर त्यो सधैँ सत्य हुँदैन। कतिपय अवस्थामा अहिले भन्छन् डायबिटिज is getting younger भन्छन्। डायबिटिज अब बच्चा बुढेसकाललाई मात्रै होइन, बच्चाहरूलाई पनि लाग्ने गर्दछ। अब टाइप 1 डायबिटिजको त कुरा गर्दै नगरौँ आज, जुन टाइप 1 डायबिटिज त बच्चाहरूबाटै सुरु हुन्छ, त्यसको त हामी कुरै गर्दैनौँ। जुन टाइप 2 को कुरा गर्दैछौँ, पहिला पहिला बुढेसकालमा मात्रै लाग्छ भन्ने कुरा हुन्थ्यो। हिजो मात्रै प्रहलादजी मैले 14 वर्षको नानी भेटेको छु, उसलाई 3 वर्षदेखि टाइप 1 डायबिटिज भनेर इन्सुलिन लगाइराखेका थिए, तर उसलाई मैले परीक्षण गर्दाखेरि उसको टाइप 2 डायबिटिज निस्क्यो। भनेको मतलब के भयो त, अहिले हाम्रो खानपिनको व्यवस्था गडबडीले गर्दाखेरि, हाम्रो आहार विहार, आलस्यता जीवनहरू, यस्ता विभिन्न कारणहरूले गर्दाखेरि अहिले डायबिटिज यङ हुँदैछ। सामान्य 10-15 वर्षका बच्चाहरूलाई पनि देखिन सक्छ र 30-35 वर्षका मानिसहरूलाई पनि देखिन सक्ने हुनाले हो बुढेसकाललाई धेरै लाग्छ, तर यो कति पनि होइन कि यङ मान्छेलाई लाग्दै लाग्दैन भनेर हेलचक्राइ चाहिँ गर्नु हुँदैन। र यदि तपाईँको घरमा यदि कसैलाई बुवा मुवा दाजुभाइ दिदीबहिनीहरूलाई सुगर छ, तपाईँ अलिकति मोटो हुनुहुन्छ, आलस्य जीवन बिताउनुहुन्छ, तपाईँको जीवन तनावग्रस्त छ, धुम्रपान गर्नुहुन्छ, महिलाहरू विशेष गरी महिलाहरूले बच्चा जन्माउने बेलामा अलिकति बढी तौल भएको बच्चाहरू जन्माउनु भयो, त्यस्ता व्यक्तिहरू छन् भने 40 वर्ष नपुग्दै अथवा तन्नेरी अवस्थामा पनि सुगर जचाउनको अनुरोध गर्दछु म।
जस्तो कहिलेकाहीँ कस्तो पनि देखिन्छ भने सामान्य रूपमा अब टोयलेट जाँदा पिसाब फेर्दाखेरि पटक पटक पिसाब फेरि लगाइरहने होइन, पिसाब फेर्दाखेरि त्यो पिसाबको फेरिसके पछाडि चाहिँ कमिलाहरू देखिने, सामान्य त्यो चाहिँ हामी यस्तो यस्तो भयो भने सुगर लाग्छ अरे भन्ने चाहिँ थाहा पाएको हुन्छौँ होइन, उहाँहरू चाहिँ त्यतिसम्म जानकार चाहिँ भएको देख्छौँ डाक्टर साहब। तर यो लक्षण चाहिँ नदेखिए सुगर छैन या भनौँ न त्यस्ता खालका कुराहरू मलाई छैन के अरे, मलाई चाहिँ कुनै लक्षण देखिएको छैन सुगर छैन होला भन्ने खालको कुराहरू पनि हुन्छ। त्यो भनेको सुगर हुनका लागि ती लक्षणहरू देखिनै पर्छ कि के हो खास?
एकदमै महत्त्वपूर्ण प्रश्न पनि हो र एकदमै ठुलो भ्रम पनि हो यो। के भन्छ भन्दाखेरि 50% भन्दा बढीका बिरामीहरू जसलाई सुगर देखिएको छ रगतमा, उनीहरूलाई कुनै लक्षण नदेखिन सक्छ। सुगरका लक्षणहरू त हामीलाई सबैलाई थाहै छ। अघि तपाईँले भन्नुभयो पिसाबमा कमिलाहरू देखिने, छिनछिनमा पिसाब लाग्नु, प्यास बढी लाग्नु, दुब्लाउँदै जानु, आँखा धमिल्याउनु, हातखुट्टाहरू जमजमाउनु, यी भनेका सामान्य सुगरका लक्षणहरू जुन धेरै मानिसहरूलाई थाहा छ। तर अरू मानिसहरूलाई के थाहा छैन भन्दाखेरि सुगर छ, सुगर यदि तपाईँलाई छ भने लक्षण देखिन्छ र छैन भने मलाई लक्षणै छैन भने सुगरै छैन भन्ने चाहिँ यो भ्रम छ। यसलाई चिर्न एकदमै जरुरी छ। जति पनि बिरामीहरू सुगरका छन्, आधी जति बिरामीहरूलाई त कुनै लक्षण बिना नै सुगर देखिएको हुन्छ। त्यस कारणले गर्दा सुगर लक्षण छैन भनेर ढुक्क हुने अवस्था हुँदैन, जचाउनु पर्ने अवश्य नै हुन्छ।
भनेको ढुक्क हुने अवस्था रहेन, लक्षण नदेखिँदा पनि जचाउन जरुरी भयो, भित्रभित्रै हुन सक्ने कन्डिसन।
अवश्य पनि अघि मैले भनेका तपाईँको हाई रिस्क कन्डिसनहरू जुन अघि मैले भने जसलाई सुगर रोग हुने सम्भावना छ, तिनीहरूलाई यदि सुगर रोगको लक्षण छैन भने पनि, हुन त विश्व स्वास्थ्य सङ्गठनले प्रत्येक 3-3 वर्षमा चेक गर्ने भन्छ, तर म व्यक्तिगत रूपमा कम्तीमा पनि वर्षको एकचोटि सुगर जाँच गर्नुहोस् भन्ने सल्लाह दिन चाहन्छु।
जस्तो डाक्टर साहब अब मेरै कन्डिसनमा म कहिलेकाहीँ घर गाउँतिर चाहिँ जाँदाखेरि या चाहिँ भेट्दाखेरि बाटोमा चाहिँ मेरो चाहिँ अलिकति अग्रजहरूले चाहिँ बाबु धेरै मोटाइस, यो सुगर प्रेसर के छ चेक गरिहाल है भन्ने चाहिँ मलाई स्वयं चाहिँ गर्नुहुन्छ। म 27 वर्षको भएँ। अर्को एउटा चाहिँ अलिकति पातलो व्यक्तिहरूलाई चाहिँ खासै यो सुगरको विषयमा कसैले पनि के जानकारी पनि नदिने, यो सुगर छ होला चेक नगर या गर भन्ने त्यस्तो सल्लाह नदिने, मोटाहरूलाई मात्रै यो सुगर हुने भन्ने अलिकति यो कन्सेप्ट छ। के हो यो खास गरी मोटालाई मात्रै हुने हो सुगर कि पातलालाई पनि हुन्छ कि के हो?
एकदमै अगेन एकदमै राम्रो प्रश्न हो यो पनि। धेरै मानिसहरूलाई मोटो भएपछि सुगर लाग्छ भन्ने कुरा हुन्छ, तर सुगरका बिरामीहरू अवश्य पनि हेर्दाखेरि 85% बिरामीहरू मोटै हुन्। मोटोपना जुन ओबेसिटी भन्छ त्यो एउटा सुगर हुने प्रमुख कारण मात्रै हो, तर 15% बिरामीहरू जुन छन्, जो मानिसहरू पातलालाई पनि सुगर हुन्छ। सुगर छ मोटालाई मात्रै भन्ने होइन, 15% बिरामीहरू पातलालाई पनि हुन्छ। सुगर हुने कारणहरू धेरै प्रकारको हुन्छन्। ती पातला मानिसहरूमा पनि वंशाणुगत कारणले गर्दा अथवा विभिन्न किसिमका कारणले गर्दाखेरि इन्सुलिन नबन्ने अथवा बनेको इन्सुलिन काम नगर्ने, जसलाई हामी इन्सुलिन रेसिस्टेन्ट भन्छौँ, त्यस्तो हुनसक्छ। र एउटा इन्ट्रेस्टिङ कुरा मैले भन्नुपर्छ प्रहलादजी, 2012 अथवा 13 सायद त्यति बेला एउटा स्टडी भएको थियो। त्यहाँ के देखियो भन्दाखेरि जुन व्यक्ति डायबिटिज भएका बिरामीहरू छन् नि, मोटा बिरामीभन्दा बरु पातला बिरामी जसलाई डायबिटिज हुन्छ तिनीहरूलाई डायबिटिजको कारणले गर्दा हुन सक्ने मृत्यु बढी हुन्छ। बुझ्नुभयो नि? त्यो अचम्मको एउटा स्टडी देखिएको छ। त्यस कारणले गर्दा पातला मान्छे हो मलाई सुगरै हुन्न भनेर ढुक्क हुन जरुरी छैन। हुन त धेरै धेरै जसो मोटाइलाई हुन्छ, तर पातलालाई पनि सुगर हुने सम्भावना हुन्छ। र यदि पातला व्यक्तिलाई सुगर भइहाल्यो भने कम्प्लिकेसन अथवा जटिलता मोटोलाई भन्दा बढी आउँछ।
यो सुगरको चाहिँ खाना अगाडि र खाना पछाडि भन्ने कुराहरू हुन्छ, चेक गर्ने कुरा होइन, सुगरको चेक गर्ने।
सुगरको चेक गर्ने, हजुर हजुर।
अब यो रगत चेक गर्दाखेरि सुगर देखिएन, अब म चाहिँ सुगर रहन्छ भनेर ढुक्क हुन कतिको चाहिँ सक्ने कन्डिसन हुन्छ?
हुन त सुगर नभएको बिरामीलाई चाहिँ प्रायः जसो सुगर रगतमा देखिएन भने त डराउनु पर्ने अवस्था छैन। तर सुगर भएका बिरामीहरू जति पनि अवस्था छन्, जुन बिरामीहरू औषधि खाइरहेका छन्, उनीहरूलाई के बुझ्छन् भन्दाखेरि धेरै जसो बिरामीको के चलन छ भन्दाखेरि गाउँघरमा अथवा नजिकैको क्लिनिकमा जाने अनि त्यसपछि खाली पेटको सुगर जचाउने, खाना खाएपछिको सुगर जचाउने, त्यहाँ एउटा रेन्ज दिएको हुन्छ, त्यो रेन्जमा ठिक छ भने ल म ठिक छु भन्ने, डक्टरकोमा फलोअप नगर्ने गर्नुहुन्छ। यो एकदमै खतरनाक हुन जान्छ प्रहलादजी। किन भन्दा सुगरले तपाईँको शरीरमा हामीले हेर्ने भनेको सुगर मात्रै होइन, सुगरले सबै अङ्गहरूमा असर गरिरहेको हुन्छ। कतिपय बिरामीहरू छन् सुगर ठिक छ ठिक छ भन्दै भन्दा भन्दै उनको आँखाको ज्योति गुमेको अवस्था छ, सुगर ठिक छ भन्दा भन्दै मृगौलाको बिग्रिसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि सुगरलाई सामान्य चिनी मात्रै हेरेर हुँदैन, सम्पूर्ण शरीरलाई हेर्न जरुरी हुन्छ। कतिपय अवस्थामा वर्षको एकचोटि नसाहरू हेर्न जरुरी हुन्छ, आँखाको जाँच गराउन जरुरी हुन्छ, बेला बेलामा 6 महिना 1 वर्षमा मृगौलाहरू जचाइराख्न पर्ने, मुटुको अवस्था कस्तो छ भन्ने कुराहरू, यी कुराहरू जाँच गरिराख्न पर्ने हुन्छ। जुन कुरा एकदमै अभाव देखेको छु मैले नेपाली समाजमा। मेरा बिरामीहरू हुनुहुन्छ, उहाँहरू कहिलेकाहीँ 6 महिना 1 वर्ष हराइदिनुहुन्छ र डाक्टर साहब मैले सुगर जाँचिरहेको थिएँ के अरे ठिकै छ त्यही भएर आइन भन्नुहुन्छ। अनि त्यसपछि ल त हजुरको मृगौलामा हेरौँ त एकचोटि के भएछ भन्दा मृगौलामा बिग्रिसकेको हुन्छ, मृगौला सुनिसकेको हुन्छ, मृगौलाले जाली प्रोटिन लिक गरिसकेको हुन्छ। र उहाँहरूलाई मैले सम्झाउँदाखेरि बल्ल छाँगाबाट खसे जस्तो हुनुहुन्छ। त्यस कारणले गर्दा मेरा बिरामीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामीले जसरी एउटा नयाँ गाडी किनेर बेला बेलामा सर्भिसिङ गराइराखेका हुन्छौँ, त्यस्तै गरेर 3 महिना 6 महिना 1 वर्षमा डक्टरको सल्लाह अनुसार भनेको जाँचहरू गरेर हेरिदिनु होला। केवल खाली पेट र खानापछिको सुगर मात्रै चेक गराएर मेरो सुगर ठिक छ भनेर त्यो भ्रममा कदापि नपर्दिनु होला।
डाक्टर साहब, अब अर्को विषय भनेको जस्तो सामान्य कि यो आजको क्वेसनहरू चाहिँ गर्दाखेरि पनि दर्शकहरूलाई हो त है, यो त मैले पनि भोगेकै हो, मलाई पनि यस्तै कुराहरू हो, मैले थाहा पाएको नि यही हो भन्ने हुन्छ। तर यसभित्र पनि अलिकति गहन चिजहरू हुनसक्छ, हामीले चाहिँ जान्नै पर्ने चिजहरू हुनसक्छ। जस्तो कसैलाई सुगर छ, हामीसँगै कहीँ खाना खान गयौँ या कहीँ बस्यौँ, सँगै बस्यौँ भने चिनी चाहिँ भएकोमा खान्न चिया होइन, कसैले चाहिँ भात खान हुन्न, सुगर छ मलाई, म भात खान्न, खै रोटी एउटा होइन, अब कसैले चाहिँ मासु खान हुन्न, मतलब यो सुगर भएकाले सबै एउटै प्रकारको खाना खाने हो, त्यो चाहिँ यो चिनी मासु भात चाहिँ यो खाना नहुने त्यस्तो केही हो डाक्टर साहब?
एकदमै यो पनि एकदमै ठुलो भ्रम हो। हामी आज भ्रमकै कुरा गर्दैछौँ, प्रत्येक प्रश्नहरू एकदमै भ्रमित छन्। पक्कै पनि मैले यो सुन्दा नि अब मेरा दर्शकहरूले अचम्म मान्नु होला कि सुगरमा पनि भात खानुहुन्छ भने डक्टरले भनेर भन्नु होला, तर वास्तवमा कस्तो भन्दाखेरि सुगर भएको बिरामी पनि हामी मानवै हौँ, हाम्रो शरीर पनि एउटै हो र हाम्रो शरीरलाई पनि कार्बोहाइड्रेट, प्रोटिन, फ्याट अनि मिनरल्सहरू, भाइटामिन्सहरू सबै आवश्यक छ। सुगर भएको बिरामीलाई पनि कार्बोहाइड्रेटको जरुरी छ। त्यति हो कि सुगर भएको बिरामीहरूले कार्बोहाइड्रेटको जुन मेटाबोलिजम छ, कार्बोहाइड्रेटलाई अलिकति राम्रोसँग ह्यान्डल गर्न नसक्ने मात्रै हो, तर चाहिन सबै कुरा चाहिन्छ। सुगर भएको बिरामीले पनि भात खान मिल्छ, सुगर भएको बिरामीले पनि कहिलेकाहीँ गुलियो खान केही फरक पर्दैन, बिख अथवा जुन पोइजन केही कुराको लागि हुँदैन, तर सन्तुलित मात्रामा खान पर्यो। यो सन्तुलित भन्ने शब्द एकदमै महत्त्वपूर्ण छ। नेपालीहरूको बानी कस्तो हुन्छ भन्दाखेरि मैले कतिपय बिरामीहरूलाई तपाईँहरूले खाना अलिक कम खानुहोस् भनेर भनिदिन्छु, झुक्किएर मैले चाहिँ हुन्छ अब कोदोको ढिँडोहरू फापरको ढिँडोहरू खाँदा हुन्छ भन्ने भनेर झुक्किएर भनियो भने उनीहरूले ए खाना त भात त खान हुँदो रहेछ तर ढिँडो खान हुँदो रहेछ भनेपछि एक थाल ढिँडो खाइदिनुहुन्छ। त्यो भनेको त एकदमै असन्तुलित खाना हो। प्रत्येक बिरामीलाई हामीले सम्झाएर पठाएका हुन्छौँ र हामीले कुनै पनि बिरामीलाई यो खानुहोस् भनेर चार्ट त दिँदैनौँ, उसकै खानेकुरामा परिवर्तन मात्रै गर्ने हो। कतिपय अवस्थामा मैले देखेको छु बिरामीहरूले सुगर फ्री चामल भन्दै किनेर एकदमै महँगो महँगो चामलहरू किनेर ल्याएको देखेको छु। मैले यो खानु हुन्न भनेर सुगरको बिरामीलाई छुट्टै भान्सामा पकाएको देखेको छु। त्यो गर्न केही जरुरी छैन, सामान्य घरका सबैले खानेकुराहरू खाने हो। तर सुगर भएको बिरामीले कार्बोहाइड्रेट फुडहरू जुन सजिलै ग्लुकोज बन्छन्, सेतो चामलहरू, गुलियो कुराहरू अलिक कम खाइदिने, त्यसको सट्टा हरियो सागसब्जी खाने, दाल गेडागुडीहरू प्रशस्त मात्रामा खाने। त्यस्तो गर्ने बित्तिकै सन्तुलित आहार पुग्यो। यसको मतलब यो होइन कि मलाई भातै खान हुन्न, गुलियो छुनै हुन्न, मासु खान हुन्न। मासुको पनि धेरै भ्रम छ। मासु भनेको प्रोटिन हो, प्रोटिन एकदम इम्पोर्टेन्ट हुन्छ शरीरको लागि हो। सुगर भएको बिरामीलाई बोसोको पनि सन्तुलन गडबड हुने भएको हुनाले रातो मासुहरू, बोसो भएको मासुहरू, छालाहरू कम खाने भनेको हो। त्यो बाहेक सामान्य मासुहरू खानु पर्छ मात्रै होइन, खानु एकदमै जरुरी छ। किन भन्दा प्रोटिन इम्पोर्टेन्ट हुन्छ। तपाईँले त्यही कार्बोहाइड्रेटलाई, त्यही भातलाई तरकारीहरूसँग मिसाएर, गेडागुडीहरूसँग मिसाएर अथवा मासुसँग मिसाएर खानुभयो भने त्यसै सुगरको लेभल त्यति धेरै बढाउन दिन्न। यो मैले भनेको होइन, यो अनुसन्धानले पत्ता लागेको कुरा हो। त्यस कारणले गर्दा सुगरका बिरामीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि आत्तिएर छुट्टै जरुरी पकाउन जरुरी छैन, भातदेखि टाढा भाग्न जरुरी छैन।
थोरै खाना खाए हुन्छ अथवा खाना खान मन छैन रोटी खाने, त्यही अनुसार कार्बोहाइड्रेटको लेभललाई 30 देखि 35% खाने, अथवा बुकमा त अझ किताबमा त 50% नै खाए हुन्छ भनेको छ, त्यति भन्यो भने त झन् धेरै हुन्छ। त्यस्तै प्रोटिनको मात्रा 30 देखि 35% र फ्याटलाई 15 देखि 20% गरेर खानुभयो भने सन्तुलित मात्रामा तपाईँको आहार पनि पुग्छ, तपाईँलाई स्वस्थ, तपाईँ त्यति भएपछि स्वस्थ हुनुहुन्छ।
अर्को कुरा, अब यो सुगर लाग्यो, यो औषधि सुरु गरौँ भने चाहिँ कहिले छोड्नै नहुने हो यो सुगर चाहिँ, सुगरको औषधि होइन। अब मलाई सुगर लाग्यो, औषधि खाइयो भने यसले फेरि भोलि मृगौला कलेजो बिगार्न सक्छ भनेर उही तपाईँले अघि भने जस्तो खानै खाना छोड्ने अनि अलिकति बढी मानसिक चिन्ता लिने होइन, मलाई सुगर छ भन्ने, अब चिया पनि चाहिँ सामान्य नखाने, त्यो गुलियो राखेको होइन, त्यो खालको चाहिँ क्रियाकलापहरू दैनिक जीवनचर्यामा त्यस्तो खालको क्रियाकलाप गरेको देखिन्छ कि यो औषधि प्रयोग गर्ने बित्तिकै त्यसले मृगौलाहरू बिगार्ने या भर्सक प्रयोग गर्नै नहुने या कलेजोमा असर गर्ने नै हुन्छ र डाक्टर साहब यो सुगरको औषधिले?
यो एकदमै बिल्कुलै भ्रम हो, बिल्कुल गलत हो कि सुगरका औषधिहरूले कलेजो बिगार्छन्, मृगौला बिगार्छन् भनेर। हो, सुगर हुने बित्तिकै औषधि खान नपर्ला प्रहलादजी। कतिपय अवस्थामा सुगर भएका बिरामीहरूलाई पनि आहार विहारमा अघि मैले भने जसरी ध्यान दिएर शारीरिक व्यायामहरू गरेर कतिपय अवस्थामा सुगरलाई चाहिँ कन्ट्रोलमा ल्याउन सकिन्छ। तर यदि तपाईँको सुगर छिपिसकेको छ अथवा चाहिँ लेभलभन्दा माथि नै छ अथवा र डाक्टरको सल्लाह अनुसार औषधि खान पऱ्यो भने पनि हामीले दिने सुगरका औषधिहरू यति प्रमाणित औषधिहरू हुन्, यी आज मात्रै निस्केका औषधि होइनन्, करोडौँ अरबौँ मानिसहरूमा प्रमाणित भएर बल्ल बजारमा आएका औषधिहरू हुन्छन्। यिनीहरू मृगौलालाई बिगार्ने होइन, बरु मृगौलालाई उल्टो बचाउँछन्, तपाईँको चाहिँ मुटुलाई बचाउने काम गर्छन्, तपाईँको बोसोहरूलाई सन्तुलित राख्ने काम गर्छन्। त्यस कारणले गर्दा सुगरका औषधिहरूसँग कृपया डराउनु हुँदैन। हो, एउटा कुरा के छ भन्दाखेरि एउटै साँचोले सबै चापी खोल्दैन प्रहलादजी, सबै बिरामीलाई एउटै औषधि नहुन सक्छ। डाक्टरले तपाईँको शारीरिक अवस्था हेरेर, तपाईँको सुगरको अवस्था हेरेर, तपाईँको घर परिवारको स्थिति हेरेर, तपाईँको आर्थिक स्थिति हेरेर पनि अथवा तपाईँको मृगौलाको स्थिति, कलेजोको स्थिति हेरेर डाक्टरले औषधि मिलाइदिनुहुन्छ। त्यस्ता औषधि खान डराउनु हुँदैन। त्यस कारणले गर्दा यो बिल्कुलै भ्रम हो कि औषधिले गर्दा
भनेको यसले चाहिँ मृगौला कलेजोमा चाहिँ असर गर्दैन।
असर गर्छ, राम्रो असर गर्छ, तर डोजिङ मिलेन भने, तपाईँ ओभरडोज हुनुहुन्छ अथवा अन्डरडोज हुनुहुन्छ भने अवश्य पनि त्यसलाई असर गर्छ। त्यस कारणले गर्दा विशेषज्ञमा गएर मात्रै खानु होला भन्ने म सुझाव दिन चाहन्छु।
अब अर्को एउटा हामी पाउन सक्छौँ, खास गरी यो औषधि खाँदा खाँदा चाहिँ नहुने या चाहिँ इन्सुलिन्सको प्रयोग गर्नुपर्ने, त्यो त कन्डिसनको कुरा हो, कुन अवस्थामा चाहिँ सुगर छ त्यो अवस्थामा इन्सुलिन्सको प्रयोग गर्नुपर्ने होला। अब दर्शक महानुभावहरूलाई के छ भने ओहो औषधि खाँदा पनि भएन छ, मैले अब सुई लगाउनु पर्ने, यो त अन्तिम अवस्था हो, यो लाउनु बानी पर्छ, यो पछि छोड्न नि मिल्दैन भन्ने खालको पनि अलिकति पाइन्छ। अनि त्यो सुई भन्ने बित्तिकै अलिकति बढी डर पनि के, यो मानसिक रूपमा त्यो मनले चाहिँ त्यसै डराउने त्यस्तो खालको पाइन्छ। के हो डाक्टर साहब यो इन्सुलिनको विषयमा?
99% बिरामीहरू अथवा 100% बिरामीहरू जसलाई मैले ल है अब हजुरले इन्सुलिन लाउनु पर्छ भन्ने मानिसहरू एकचोटि हच्किन्छन् प्रहलादजी, यो भसङ्ग हुन्छन्।
झसङ्ग
तर वास्तवमा इन्सुलिनको बारेमा त यति धेरै भ्रम छ। यो भ्रम विशेष गरी डक्टरले बिरामीको गफ भन्दा पनि यो बाहिरी व्यक्तित्वले यति धेरै भ्रम फैलिदिनु भएको छ, यो कहाँबाट आएको छ मैले त बुझेको छैन। चिया दोकानमा सुने अरे, फलानुले भन्यो अरे, कसै कसैले भन्छन् भन्नुहुन्छ मेरा बिरामीहरू। ल कसले भन्यो भन्नुहोस् त, म उसलाई फोन गर्छु समेत भने मैले, कसै कसैले भने डाक्टर साहब भन्नुहुन्छ। यो भ्रममा बिल्कुलै पर्नुहुन्न। इन्सुलिन भनेको सुगरलाई कन्ट्रोल गर्नका लागि एउटा हर्मोन हाम्रो शरीरमा आवश्यक हुन्छ, त्यही हो इन्सुलिन। कतिपय अवस्थामा टाइप 1 डायबिटिज छ भने त त्यसमा कुनै विकल्पै भएन, शरीरमा इन्सुलिनै बन्दैन। इन्सुलिन नबनेपछि हजुरले इन्सुलिन बाहिरबाट लिनै पर्यो है। हुन त अहिले सुई बाहेक स्प्रेहरूमा पनि इन्सुलिन आउन लागेको छ, तर नेपालको बजारमा छैन। यो अहिले आएको भनेको इन्सुलिन सुईमै हो। त्यस कारणले गर्दा टाइप 1 डायबिटिजलाई त सुई लाउनु बाहेक अरू उपाय छैन। तर टाइप 2 डायबिटिजहरूमा पनि जसलाई विभिन्न सुरुमा पत्ता लगाउँदाखेरि 400 500 सुगर छ, उहाँको औसत सुगर जसलाई हामी HbA1c भन्छौँ 10% 11% भन्दा माथि छ, उहाँको किडनीमा प्रब्लम भइसकेको छ, लिभरमा प्रब्लम भइसकेको छ, त्यस्ता व्यक्तिहरूलाई ट्याब्लेट खानुभन्दा इन्सुलिनको सहायता लिनु एकदमै जरुरी हुन्छ, एकदमै इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ। र यो कुरा भ्रम के नरहोस् भन्दाखेरि एकचोटि सुरु गरेपछि सधैँलाई भन्ने भ्रम बिल्कुलै राख्नु हुँदैन। इन्सुलिन केही समय लगाएपछि बन्द गर्न मिल्छ र छोड्न पनि मिल्छ र ट्याब्लेटमा जान पनि मिल्छ। त्यस्तै ट्याब्लेटमा पनि त्यही हो, ट्याब्लेट खाएपछि कति अवस्थामा एकदमै राम्रो भयो भने त्यसलाई छोडेर केही समय खानपिनमा अथवा चाहिँ व्यायाममा चाहिँ ध्यान दिन पनि सकिन्छ। इन्सुलिन डायबिटिज रिभर्स पनि हुनसक्छ। अहिले मोटा मानिसहरूमा भएको डायबिटिज त सन्चो हुन्छ भन्ने स्टडीहरू पनि आइरहेको छ। त्यस कारणले गर्दा यसमा डराउनु हुँदैन। इन्सुलिन भनेको कुनै साइड इफेक्ट हुने औषधि होइन, यसले बानी पनि पर्दैन। र मैले विभिन्न युट्युबहरूमा पनि मैले भिडियो पनि राखेको छु मेरा बिरामीहरूकै, जसले इन्सुलिन छोडेर पनि मजाले जीवनयापन गरिरहेका छन्, उनीहरू अहिले सामान्य ट्याब्लेटमा खाइरहेका छन्। इन्सुलिन सुरुमा लगाउनु एकदम इम्पोर्टेन्ट छ। मैले बारम्बार मेरो हाम्रो इन्टरभ्यूहरूमा कार्यक्रममा पनि भन्दै आइरहेको छु। के देखाएको छ अनुसन्धानले भन्दाखेरि जुन व्यक्तिमा सुरुमा हामीले इन्सुलिन लगाएर सुगरलाई कन्ट्रोल गरियो र जुन व्यक्तिलाई चाहिँ हामीले इन्सुलिन लगाइयो ती व्यक्तिहरूलाई 15-20 वर्षपछि पनि मृगौला आँखामा कुनै पनि समस्या देखिएन। र जुन व्यक्तिहरूले इन्सुलिन लगाउन मानेनन् त्यति बेला र ट्याब्लेटमा कन्ट्रोल भयो, हुन त कन्ट्रोल दुइटै भए, तिनीहरूलाई 15-20 वर्षपछि हेर्दाखेरि उनीहरूको आँखा पनि कमजोर भइसकेको थियो, आँखामा हानिसकेको थियो, मृगौलामा समस्या भइसकेको थियो। त्यस कारणले गर्दा पनि डायबिटिज फेडरेसनहरूले, डायबिटिजको विशेषज्ञहरूले के भन्नुहुन्छ भन्दाखेरि सुरुमा यदि ज्यादै नै छिप्पिएको छ भने त्यस्ता व्यक्तिहरूलाई इन्सुलिन लगाउन धेरै राम्रो हुन्छ र इन्सुलिनबाट डराउन जरुरी छैन।
जस्तो डाक्टर साहब अहिले भर्खरै पनि तपाईँले भन्नुभयो खास गरी इन्सुलिन प्रयोग गरे पछाडि छोड्न पनि सक्ने कन्डिसन हुन्छ, नलाग्नु पर्ने कन्डिसन पनि हुनसक्छ, ट्याब्लेटको कुरा पनि कहिलेकाहीँ छोड्नुपर्ने कन्डिसन हुनसक्छ।
मजाले हुन्छ।
जस्तो अब मलाई सन्चो भयो, मैले चेक गरेँ, मलाई रहन्छ भनेर त्यो औषधि उहाँहरूले छोड्ने त्यो चाहिँ गर्न सक्नुहुन्छ?
त्यो एकदमै गलत हो। फेरि औषधि छोड्नु, चट्ट छोड्नु जरुरी हुन्न, किन भन्दा तपाईँको कति डोज औषधि खाइराख्नु भएको छ, कति औषधिले कन्ट्रोल भइरहेको छ, त्यो एकदमै इम्पोर्टेन्ट हुन्छ। यदि तपाईँले एकदम हाई डोज औषधि खाइराख्नु भएको छ र सुगर ठिक छ भने तपाईँले एक्कासी छोडिदिनु भयो भने त्यो अवश्य पनि फेरि रिबाउन्ड भएर हाई हुन्छ। त्यस कारणले गर्दा बिस्तारै घटाउँदै घटाउँदै लान सकिन्छ, तर यो सबैमा त्यो लागु हुँदैन, कतिपय अवस्थामा बढाउन पर्ने नै हुनसक्छ। त्यस कारणले गर्दा यो सबै इन्डिभिजुअलाइज हुन्छ, पेसेन्ट टु पेसेन्ट, बिरामी प्रत्येक बिरामी अनुसार फरक फरक ट्रिटमेन्ट हुन्छ प्रहलादजी। त्यस कारणले गर्दाखेरि बिरामीहरूले के सोच्नुहुन्छ कहिलेकाहीँ भन्दाखेरि औषधि दिन्छौँ हामीले, सुगर कन्ट्रोल हुन्छ, फोनबाट फोन गर्नुहुन्छ, डाक्टर साहब मेरो सुगर यति छ भनेर, मैले ल ठिक छ एकदमै राम्रो भयो भनेपछि उहाँले के बुझ्नुहुन्छ, औषधि छोड्ने हो भन्ने बुझ्नुहुन्छ, तर त्यो होइन, त्यो औषधि खाइराख्नुपर्ने हो, त्यसले गर्दा बल्ल कन्ट्रोल भएको हो। अनि उहाँहरू 3 महिनापछि आउँदा फेरि सुगर बढेको हुन्छ अनि औषधि छोड्नु भएको हुन्छ। त्यस्तो कृपया नगरिदिनु होला। औषधि तपाईँले सुगर भइसकेछ भनेपछि डोज अनुसार कसैले धेरै खानु पर्ला, कसैले थोरै खानु पर्ला, कसैले नखानु पर्ला, तर एक्कासी औषधि छोड्ने काम नगर्नु, यसले तपाईँलाई झन् हानि पुर्याउँछ।
जस्तो अब के छ तपाईँलाई भन्यो भने ठिकै छ, के को औषधि लिनुहुन्छ? सुगर प्रेसर, अलि सामान्य यो सुगर र प्रेसर चाहिँ जोडिएर आउँछ। खास यो सुगर र प्रेसरको सम्बन्ध के हो? सुगर भएका व्यक्तिहरूलाई यो ब्लड प्रेसर अलिकति हाई हुने त्यो खालको हो समस्या हुन्छ डाक्टर साहब?
बिरामीहरूले भन्ने गर्छन् सुगर प्रेसर दाजुभाइ जस्ता हुन्, सँगसँगै आउँछ भन्ने, त्यो सत्य होइन। सुगर भएका बिरामीलाई प्रेसर हुन्छ भन्ने छैन र प्रेसर भएका बिरामीलाई सुगर हुन्छ भनेर भन्न सकिन्न। तर यसमा सानो एउटा चाहिँ एक्सेप्सन रुल पनि के छ भन्दाखेरि यदि तपाईँलाई सुगर छ भने त्यसले गर्दा कालान्तरमा नसाहरूलाई समस्या गरेर प्रेसर हुने सम्भावना चाहिँ अरू सामान्य व्यक्तिको भन्दा केही हदसम्म बढाउँछ। त्यस्तै प्रेसर भएका बिरामीलाई पनि हो। तपाईँको प्रेसर यदि कन्ट्रोल छैन भने जुन प्याङ्क्रियाजमा तपाईँको इन्सुलिन बनिरहेको हुन्छ त्यो प्याङ्क्रियाजका नसाहरूलाई बिस्तारै असर गर्दो रहेछ र त्यस्ता व्यक्तिहरूलाई डायबिटिज हुने सम्भावना चाहिँ अलिकति बढेर जान्छ। तर त्यसको मतलब यो रुलै होइन कि नियमै सुगर भएपछि अब मलाई प्रेसर भइहाल्यो, प्रेसर भएपछि सुगर भइहाल्यो होइन, अलिकति बढी चान्स अथवा सम्भावना चाहिँ बढेर जाने हो, त्यो अवश्य पनि हो, त्यो स्टडीहरूले पनि देखाएको छ। तर त्यसको मतलब कि मलाई प्रेसर छ त हजुरलाई प्रेसर छ भने तपाईँलाई सुगर भइहाल्छ भन्ने चाहिँ होइन।
यो सुगर भनेकै अब नेपालीमा चिनी होइन, चिनी रोग पनि भनेर चाहिँ बुझ्नुहुन्छ। यो गुलियो खायो भने या चिनी चाहिँ खायो भने चाहिँ सुगर हुन्छ भन्ने खालको चाहिँ एउटा मानसिकता पाइन्छ। जुन चियाकै कुरा पनि भनौँ, गुलिया चिजहरू चक्लेट्सहरू खायो भने चाहिँ सुगर हुन्छ भन्ने कुराहरू पनि हुन्छ, यो सत्य हो?
यो त एकदमै राम्रो भ्रम हो यो। म एकदमै यी अहिलेका भ्रमहरूमध्ये सबभन्दा राम्रो भ्रम यही भन्छु। यसलाई म दुई प्रकारले उत्तर दिन्छु, सत्य हो पनि र होइन पनि। सत्य यस प्रकारले हो कि 2015मा एउटा अमेरिकन जर्नलमा एउटा आर्टिकल निस्केको थियो। त्यहाँ के देखियो भन्दाखेरि जुन व्यक्तिहरू स्विटनरहरू बढी खान्छन्, चिनी अथवा गुलिया पदार्थहरू बढी खान्छन्, उनीहरूमा डायबिटिज हुने सम्भावना 18% बढेको छ। यो 2015मा निस्केको एउटा स्टडी हो। त्यसले के गर्दो रहेछ भन्दाखेरि बढी ग्लुकोज खायो भने जुन जुन सेल, जुन कोषले इन्सुलिन निकालिराखेको हुन्छ त्यसलाई एक प्रकारले टक्सिनको भूमिका निर्वाह गरिराखेको हुन्छ र कालान्तरमा गएर त्यो इन्सुलिन कम हुँदै जान्छ। यो प्रमाणित भएको कुरा हो। तर विश्व स्वास्थ्य सङ्गठनले दिनको 24 ग्राम सुगर खायो भने मात्रै हो है, यो फेरि दिनको 24 ग्रामभन्दा बढी सुगर लगातार खायो भने बस्छ, त्यसलाई चाहिँ सुगर हुने सम्भावना 18%ले बढ्छ। तर सामान्य चिनी खाँदैमा, चियामा हालेको चिनी खाँदैमा अथवा चामल भात खाँदैमा सुगर बढ्छ भन्ने कुरा होइन। त्यस कारणले गर्दाखेरि धेरै खानु अवश्य पनि खतरनाक हुन्छ। विशेष गरी अघि नै मैले भने जुन मानिसमा सुगर हुने सम्भावना पहिल्यै बढी छ होइन त, जसको घरमा अरूलाई सुगर छ, जो मोटो हुनुहुन्छ, जसले बच्चा गर्भवती अवस्थामा उसलाई सुगर भएको छ, जसले धुम्रपान गर्नुहुन्छ, जसलाई प्रेसर पनि छ, जसलाई आलस्य जीवन बिताउनुहुन्छ, यस्ता व्यक्तिहरूले अवश्य पनि चिनी कम खाँदा राम्रो हुन्छ।
अर्को हामीले चाहिँ सुन्ने देख्ने गरेको चाहिँ जस्तो सुगर भएको चाहिँ पुरुष या महिला कसैलाई सुगर छ भने चाहिँ उनीहरूलाई को बच्चामा प्रब्लम हुने या बच्चा पाउनु हुँदैन, पाउन सकिँदैन भन्ने खालको मानसिकता बोक्ने, त्यसले एउटा खालको चाहिँ अब पारिवारिक रूपमा पीडा पनि हुन सक्ने भयो होइन, मानसिक रूपमा पीडा पनि हुन सक्ने भयो, त्यसले धेरै फ्याक्टरहरूमा असर पनि गरेको पाउन सक्छौँ हामीले होइन।
एकदमै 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 मैले पनि भेटेको छु। धेरै नै महत्त्वपूर्ण प्रश्न हो यो। यदि महिलालाई विशेष गरी सुगर छ भने टाइप 1 डायबिटिज अथवा टाइप 2 नै किन नहोस्, अब यसले बच्चा पाउन सक्दैन भन्ने सोचाइ हुन्छ, अथवा पुरुषलाई भए पनि पुरुषले सोच्छन् डाक्टर साहब म बा बन्न सक्छु कि सक्दैन भन्ने सोच्छन्। त्यसमा म बिल्कुल मेरा दर्शकवृन्दहरूलाई नडराउन अनुरोध गर्दछु। यदि हजुरको सुगर समयमै पत्ता लागेको छ र राम्रोसँग उपचार भएको छ भने त्यसमा कुनै किसिमको असर गर्दैन, तपाईँ बुवा बन्न सक्नुहुन्छ, तपाईँ आमा बन्न सक्नुहुन्छ। गर्भवती महिलाहरूलाई विशेष गरी म के भन्न चाहन्छु भन्दाखेरि यदि हजुरलाई सुगर छ, औषधि खाइराख्नु भएको छ अथवा इन्सुलिन लिइराख्नु भएको छ र बेबी प्लान गर्नुभएको छ भने पक्कै पनि 3 महिना अघि तपाईँ डायबिटिज स्पेसलिस्टकोमा गएर अवश्य पनि भेट्नुहोला। किन भन्दा कतिपय औषधिहरू हुन्छन् गर्भवती अवस्थामा खान नहुने हुन्छन्, कतिपय इन्सुलिन हुन्छन् जुन गर्भवती अवस्थाको लागि त्यति उपयुक्त हुँदैनन् र सुगरको लेभल टार्गेट जुन लेभल हुन्छ त्यो पनि सामान्य अवस्थाको भन्दा गर्भवती अवस्थामा अर्कै फरक पर्न जान्छ र ती कुराहरूमा ध्यान दिन अवश्य जरुरी छ, डाक्टरसँग परामर्श गर्न जरुरी छ। त्यति भयो भने तपाईँ बुवा मम्मी बन्न अवश्य सक्नुहुन्छ र यो भ्रमबाट हजुरहरू मुक्त हुनुपर्दछ।
हुन्छ, आज हामीले करिब करिब 11-12वटा चाहिँ कुराहरू जो केही यथार्थ कुराहरू र केही भ्रम हाम्रो समाजमा भइरहेका अनि यो सुगरको विषयमा होइन, डायबिटिजको विषयमा हामीले बुझ्ने र सत्य कुरा अर्कै भएका यथार्थ र भ्रमका विषयमा कुराकानी गऱ्यौँ। दर्शक महानुभावहरूलाई म अनुरोध गर्दछु, हामीले गरेका कुराकानी बाहेक अरू तपाईँहरूका पनि कुनै त्यस्ता चाहिँ जिज्ञासाहरू छन्, तपाईँहरूलाई लागेका त्यस्ता कुराहरू छन् भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। सँगसँगै पोखरा आसपासमा हुनुहुन्छ भने तपाईँ चाहिँ सभागृहमा रहेको पोखरा सुपर स्पेसलिटी हेल्थ क्लिनिकमा पनि आउन सक्नुहुन्छ, डाक्टर साहब यहीँ हुनुहुन्छ। र सँगसँगै यो बाहेक चाहिँ अन्य तपाईँका त्यस्ता जिज्ञासाहरू छन् भने तपाईँहरूले राख्न सक्नुहुनेछ, हामी अर्को भिडियोमा राख्छौँ। र अन्तिममा डाक्टर साहब केही छ?
प्रहलादजी हजुर, एउटा लास्ट अन्तिम कुरा के भन्न मन लाग्छ, आजको जुन हाम्रो यो बसाइ छ यी प्रत्येक कुराहरू बिरामीबाट निस्केका कुराहरू हुन् र बिरामीलाई हामीले एउटा च्याम्बरभित्र कोठाभित्र सम्झाउने गर्छौँ। मैले भनेको कुरा एउटा बिरामीले मात्रै सुन्छ र ती कुराहरूलाई हामीले आज टिपेर यसरी युट्युब मार्फत अथवा भिडियो मार्फत समाजमा पठाउन पाएकोमा म एकदमै खुसी छु र समाचार पार्टीलाई म विशेष धन्यवाद दिन चाहन्छु। एटलिस्ट यति भए पनि केही भ्रमहरू हामीले चिर्न सकिन्छ। समाजमा धेरै भ्रमहरू छन्, प्रत्येक कुरामा भ्रम छन् होइन। यो सामाजिक आर्थिक स्थितिदेखि लिएर शैक्षिक कुरादेखि लिएर यो स्वास्थ्य स्थितिमा भ्रमै भ्रम छन्। हामीले आफ्नो तर्फबाट केही भए पनि यो भ्रम चिर्न सफल भयौँ भन्ने मैले सोचेको छु। हजुरहरूलाई अझै पनि कुनै समस्या छ, कुनै किसिमको जिज्ञासा छ भने कमेन्ट गर्नुहोला, हामी सकेको त्यसलाई चाहिँ उत्तर दिने कोसिस गर्नेछौँ र समाचारपार्टी.कमलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु।
अन्तिममा डाक्टर साहबलाई एउटा चाहिँ जानकारी गराउनु पर्यो। यो हामीले चाहिँ करिब करिब 5-6वटा भिडियो राखिसके पछाडि धेरैले चाहिँ डाक्टर साहबको नम्बर भन्नुहुन्छ। हामीले फेरि अब यहाँ चेकअप हुनसक्छ, बिरामीहरूसँग भइरहने भएको कारणले गर्दाखेरि अफिसियल नम्बर दिइरहेका छौँ। सहज रूपमा तपाईँ आफैले भनिदिनुहोस् न, तपाईँलाई कसरी सम्पर्क गर्ने?
मलाई सम्पर्क गर्नको लागि हाम्रो यहाँको नम्बर त तपाईँले थाहा पाइसक्नुभयो। डाक्टर तारा कोइराला भनेर मेरो फेसबुक पेज छ प्रहलादजी, फेसबुकमा गएर डाक्टर तारा कोइराला हान्नुभयो भने मेरो फेसबुक पेज छ। मेरो बिरामीहरूले त्यही गर्ने हुन्छ। अमेरिकादेखि लिएर अस्ट्रेलियादेखि लिएर युकेका बिरामीहरू मेरो सबै सम्पर्कमा हुनुहुन्छ। उहाँहरूले मलाई म्यासेज गर्न सक्नुहुन्छ त्यसपछि। र म्यासेज भयो भने के सजिलो हुन्छ भन्दाखेरि मैले आज हेरेन भने भोलिपल्ट मैले रिप्लाई गर्न सक्छु। र कृपया मेरा बिरामीहरूले सम्पर्क गर्न चाहनुहुन्छ भने डाक्टर तारा कोइराला भनेर फेसबुक पेजमा कृपया लाइक गरिदिनु होला र त्यसपछि हामी सहजै सम्पर्कमा हुनेछौँ।
सँगसँगै अब आसपासमा हुनुहुन्छ, सम्भव छ भने यहीँ पोखरा सुपर स्पेसलिटी हेल्थ क्लिनिकमा चाहिँ आउँदा भइहाल्यो। हुन्छ, अर्को विषयवस्तु फेरि मलाई लाग्छ, किनकि स्वास्थ्यमा यति धेरै भ्रम छ, जिज्ञासा पनि छ उहाँहरूलाई के होला कसो होला भनेर, त्यसकारण नै हेल्थसँग सम्बन्धित कुराहरू उहाँहरूले एकदम चाख लाएर हेर्नुहुन्छ। फेरि अरू तपाईँहरूकै जिज्ञासाहरू, तपाईँहरूकै कुराहरू लिएर हामी अर्को भिडियोमा भेट हुनेछौँ। समय र संवादका लागि डाक्टर साहबलाई धेरै धन्यवाद छ।
धन्यवाद हजुरलाई पनि।
हवस् त दर्शक महानुभाव, हामीले कुराकानी गऱ्यौँ आज डाक्टर तारा कोइराला, वरिष्ठ मधुमेह, थाइरोइड तथा हर्मोन रोग विशेषज्ञ हुनुहुन्छ र Pokhara super speciality health clinic पोखराको सभागृहमा छ र यहाँको नम्बर हामीले डिस्क्रिप्सनमा यहाँहरूलाई राखिरहेका छौँ र हाम्रो अफिसको नम्बर जो समाचार पार्टीको नम्बर पनि त्यहाँनिर हुन्छ, सबै भिडियोको तलपट्टि हुन्छ र धेरै दर्शक महानुभावहरूले समाचार पार्टीमा चाहिँ फोन गर्नुहुन्छ। त्यसकारण तपाईँहरूलाई हामीले चाहिँ धेरैलाई चाहिँ फोन गरेकाहरूलाई चाहिँ दिइरहेका छौँ। तर कहिलेकाहीँ के हुन्छ, हामी पनि व्यस्त भइरहेका हुन्छौँ, कहिलेकाहीँ इन्टरभ्यू हुनसक्छ, कहिले कार्यक्रममा भइरहेको हुनसक्छ। त्यसकारण फोन नउठेर कतिपय दर्शक महानुभावहरूले पेजमा पनि सम्पर्क हुन सकेन, सम्पर्क गर्दा उठाउनु भएन भन्ने खालको कुराहरू गर्नुभएको छ। त्यो कुरालाई तपाईँले मनन गरिदिनु होला। डिस्क्रिप्सनमा फर्स्टमै सुपर स्पेसलिटी हेल्थ क्लिनिक भनेर चाहिँ यहाँको नम्बर हुन्छ। त्यो नम्बरमा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। 520552 हो क्या होइन नम्बर, 520552 061 तपाईँले अगाडि राख्नुपर्छ। यो नम्बरमा फोन गर्नुभयो भने मलाई लाग्छ डाइरेक्ट तपाईँहरूले डाक्टर साहबसँग यदि यहाँ टाइम मिल्दो रहेछ भने चाहिँ यहाँ बिरामी हुनुहुँदो रहेछ या उठाउन मिल्ने त्यो कन्डिसन रहेछ भने डाक्टर साहबसँग सिधा तपाईँको सम्पर्क हुन्छ। तपाईँहरूकै जिज्ञासा, तपाईँहरूकै जुन खालको चाहिँ समस्या छ तिनीहरूको समाधानका लागि समाचार पार्टीको यो प्रयास हो। यो प्रयास तपाईँहरूलाई कस्तो लागिरहेको छ, सल्लाह, सुझाव अनि प्रतिक्रिया दिनुहोला। हेरेर साथ दिनु यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। आज थोरै तपाईँहरूको भ्रम, तपाईँहरूलाई लागेको जिज्ञासाको मेट्नका लागि डाक्टर तारा कोइरालाले हामीलाई समय दिनुभयो, उहाँहरूलाई विशेष आभार प्रकट गर्छु। र यो भिडियो छायाङ्कन गर्नका लागि रोबर्टले साथ दिनुभयो, रोबर्टलाई धन्यवाद दिँदै व्यवसायीबाट म प्रस्तोता प्रहलाद चन्द्र घिमिरे ओझेल पर्छु। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।